अछामको ढकारी गाउँपालिका 1 को छिन्ने जंगलमा मृत भेटिएका 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्काको हत्या भएको खुलेको छ। यही माघ 11 गते शुक्रबार गोठालो गएका बेला बेपत्ता भएर भोलिपल्ट छिन्ने जंगलमा मृत भेटिएकी ढकारी गाउँपालिका 8 पल्साताकी दुवै किशोरीको ढुङ्गा प्रहारबाट मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूको हत्या भएको खुलेको हो। हत्या गरेको अभियोगमा ढकारी गाउँपालिका 3 तालिका 2 किशोरलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई पत्रकार सम्मेलन मार्फत प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले हत्या घटनामा पक्राउ परेका दुवैजनालाई सार्वजनिक गरेर विस्तृत जानकारी दिएका छन्। दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध भएको प्रहरीले जनाएको छ।